आज पढ्छौँ। शिक्षा सम्बन्धी व्यवस्था है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 साल असोज महिनाको 29 गते जारी भएको हो है, 29 गते जारी भयो। यसमा जम्मा जम्मी 121 वटा दफाहरू रहेको छ, 121 वटा दफा भने यसमा 15 वटा परिच्छेदहरू छन्, 15 परिच्छेद, 15 वटा परिच्छेद छन् भने अनुसूची दुईवटा छ, दुईवटा अनुसूची।
म्याम भर्खर सुरु भयो यो स्थानीय सरकारको बारेमा भयो।
हो, ठ्याक्क 7 बजे आएको थिएँ म, तर सुने एकछिन तपाईँहरूको गफ, अनि भर्खर 1 मिनट जति भयो।
हुन्छ म्याम, म भर्खर जोइन।
ल है त, स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ यो संविधानको अनुसूची 8 मा स्थानीय तहले गर्ने 22 वटा कार्य प्लस अनुसूची 9 मा भएको 15 वटा कार्य, 15 है, 15 वटा कार्य गर्ने गरेर जम्मा जम्मी 37 वटा काम गर्नको लागि यो व्यवस्थापिका संसदले बनाएको ऐन हो। यो ऐन व्यवस्थापिका संसदले नेपालको संविधानको धारा 296 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरेर बनेको हो। एकै मिनट ल, मेरो एउटा उठाउनै पर्ने फोन है त। अहिलेसम्म शिक्षासँग सम्बन्धित व्यवस्था पढेको छैन। शिक्षासँग सम्बन्धित हजुर
अनुसूची 2 अनुसूची 8 दुईवटा थियो त, त्यो अलि एउटा अनुसूची 8 एउटा
यसमा चाहिँ अनुसूची दुईवटा छन्। यो ऐन चाहिँ संविधानको अनुसूची 8 मा भएको अधिकार प्रयोग गर्न बनेको हो भनेको, बुझ्नुभयो?
हजुर।
यो ऐनमा चाहिँ दुईटा छ अनुसूची, तर यो ऐनमा चाहिँ दुईटा छ, तर यो ऐन चाहिँ संविधानको त अनुसूची 8 मा भएको व्यवस्था कार्यान्वयन गर्न बनेको भनेको, 8 र 9 मा भएको। अब शिक्षासँग सम्बन्धित व्यवस्था कहाँ छ भने यसको दफा 11 जमा छ, आधारभूत शिक्षा र माध्यमिक शिक्षा सम्बन्धी पालिकाले गर्ने काम। आधारभूत शिक्षा र माध्यमिक शिक्षा सम्बन्धमा पालिकाले गर्ने कार्य छ यसमा। यो कार्यहरू यसमा 23वटा छ, 23वटा छन्। अब क्रमशः है त, 1 नम्बरमा टिप्दै जानु शिक्षा भनेर, 1 नम्बरमा शिक्षा, 1 नम्बरमा शिक्षा।
अहिले म पछि तपाईहरुलाई देखाउँछु, दुई छोटकरीमा मात्रै टिप्नुहोस् पहिला, अनि त्यसपछि फेरि हेरेर छलफल गरौँला है त। 1 नम्बरमा शिक्षा, 2 नम्बरमा विद्यालय भनेर टिप्नुहोस्, विद्यालय। 3 नम्बरमा प्राविधिक तथा व्यावसायिक शिक्षा, 4 मातृभाषामा, मातृभाषा भनेर टिप्नुहोस्, मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था छ 4मा। 5मा विद्यालय सम्पत्ति, विद्यालय सम्पत्ति। 6मा गाउँ नगर शिक्षा, गाउँ पनि गाउँ शिक्षा समिति नगर शिक्षा समिति नै भनेको है, नगर शिक्षा समिति। 7मा विद्यालय व्यवस्थापन समिति, बिब्यास भनेर जान्नुहोला, विद्यालय व्यवस्थापन समिति। 8मा विद्यालय नामाङ्करण।
म्याम, 4मा मातृभाषा हो कि के हो बुझेन।
हो हो, विद्यालय नामाङ्करण को कुरा छ 8मा। 9मा अभिलेख, अभिलेख। 10 शैक्षिक गुणस्तर, शैक्षिक गुणस्तर र पाठ्य सामग्री। वितरण, यति कुरा छ 10मा है त। दरबन्दी मिलान, दरबन्दी मिलान। 11मा दरबन्दी मिलान छ। 12मा विद्यालयको नक्साङ्कन, विद्यालय नक्साङ्कन समायोजन, स्वीकृति का कुरा छन्। हुन त यसमा व्यवस्थापन अनुमति पनि भनेको छ, जुन 1-2 नम्बर बुँदामा पनि मेल खान्छ, त्यो भएर मैले थोरै। 13मा पूर्वाधार सम्बन्धी व्यवस्था छ। 14 आधारभूत परीक्षा, आधारभूत परीक्षा 14मा। 15 विद्यार्थी परीक्षण, उपलब्धि परीक्षण, परीक्षण। 16मा छात्रवृत्ति, छात्रवृत्ति, निशुल्क शिक्षा, छात्रवृत्ति, निशुल्क शिक्षा र विद्यार्थी प्रोत्साहन, विद्यार्थी प्रोत्साहनको कुरा छ 16मा। 17 ट्युसन कोचिङको विषय छ, कोचिङ। 18 स्थानीय ज्ञान सिप प्रविधि, स्थानीय ज्ञान सिप र प्रविधि। 19मा पुस्तकालय, वाचनालय छ। 20मा माध्यमिक शिक्षा समन्वय। र नियमन, दुईटा कुरा छ, नियमन पनि छ, नियमन। 21 बजेट, विद्यालयको बजेट, अनुदान र लेखा आर्थिक अनुशासन। 22मा तालिम र क्षमता विकास, तालिम र क्षमता विकास। अहिले टिप्नुहोस्, एकछिनपछि फेरि कुरा गरौँला हामी। तालिम र क्षमता विकास छ 22मा। भने 23मा अतिरिक्त क्रियाकलाप, 23मा अतिरिक्त क्रियाकलाप, यति 23वटा हुन्। 23मा अतिरिक्त क्रियाकलाप। यति कुरा छ।
म्याम 5 नम्बरको एकचोटि भनिदिनुहोस् न।
5को विद्यालय सम्पत्ति।
अनि म्याम 23वटा के छन् भन्न खोजे अरे, ठ्याक्कै 23 त लेखियो।
गाउँपालिका नगरपालिकाले शिक्षासँग सम्बन्धित गर्ने कार्यहरू।
ए
गाउँपालिका नगरपालिकाले शिक्षा सम्बन्धी 23वटा कार्यहरू गर्छन्। अब वडा समितिले गर्ने शिक्षा सम्बन्धी कार्य है त, त्यो पनि टिपिसकौँ अनि पछि छलफल गरौँला। वडा समितिले गर्ने शिक्षा सम्बन्धी कार्य। वडा समितिले शिक्षासँग सम्बन्धित गर्ने कार्यहरू दफा, यो ऐनको दफा 12 ग को 1 देखि 3 नम्बरसम्म र ङ को दफा 12 ङ को 27 नम्बर, 29 नम्बर र 33 नम्बर बुँदामा छ है। अब पहिला दफा 12 ग को टिपौँ। दफा 12 ग मा वडा समितिले गर्ने विकास सम्बन्धी कार्यहरूमा एउटा छ बाल उद्यान।
बाल उद्यान। 2 नम्बरमा छ अनौपचारिक शिक्षा, तीनटा कुरा छ। अनौपचारिक शिक्षा, शिशु स्याहार केन्द्र, शिशु केन्द्र र बाल विकास केन्द्र, प्रारम्भिक बाल विकास केन्द्र, प्रारम्भिक बाल विकास केन्द्र। त्यस्तै गरेर यसको 3 नम्बर बुँदामा 5वटा कुरा छ ल है। 3 नम्बरमा चाहिँ 5वटा कुरा छ। एउटा बाल क्लब छ, बाल क्लब, अर्को छ बाल सञ्जाल, बाल सञ्जाल, बाल क्लब, बाल सञ्जाल, पुस्तकालय, तीनटा भयो। वाचनालय, अर्को छ वाचनालय, यसैमा है 3 नम्बर बुँदामै वाचनालय, अर्को छ सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र। यति कुरा छ। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल र पुस्तकालय गरेर जम्मा जम्मी यो दफा 12 गमा 9वटा कुरा छ। एउटा बाल उद्यान, अनौपचारिक शिक्षा 2, शिशु स्याहार 3, प्रारम्भिक बाल शिक्षा 4, बाल वाचनालय 5, बाल सामुदायिक सिकाइ केन्द्र 6, बाल क्लब 7, बाल सञ्जाल 8 र पुस्तकालय गरेर 9वटा विषय छ। यो 9वटै विषयको सञ्चालन र व्यवस्थापन है, 9वटै कुराको सञ्चालन गर्ने र व्यवस्थापन गर्ने काम पर्छ पालिकाको। अब अर्को काम छ दफा 12 कै 9 को 27 नम्बर बुँदामा छ एउटा। यसमा के भन्छ भने विद्यालय खोल्नको लागि सिफारिस, आधारभूत विद्यालय हो है, विद्यालयमा पनि आधारभूत विद्यालय खोल्न सिफारिस। सिफारिस। 29 नम्बर बुँदामा छ विद्यालयको कक्षा थप गर्न सिफारिस, कक्षा थप गर्न सिफारिस। 33 नम्बरमा छ विद्यालय सार्न सिफारिस। खोल्न, थप्न र सार्न तीनटा कुरा है। खोल्न, थप्न तिनटै, विद्यालय खोल्न सिफारिस, विद्यालयकोमा कक्षा थप गर्न सिफारिस र विद्यालय सार्न सिफारिस, यति काम पर्छ। अब हामी स्थानीय सरकार सञ्चालन ऐनमै गएर हेरौँ के के रहेछ, एकचोटि हेरेरै छलफल गरौँ है त एकछिन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षासँग सम्बन्धित व्यवस्था मात्रै पढ्ने हो, यसमा धेरै पढ्नु पर्दैन। ल, यो अन्तिमकोबाटै सुरु गरौँ, त्यो भयो भने सजिलो हुन्छ। हेर्नुहोस् त, 27 नम्बरमा के रहेछ? आधारभूत विद्यालय खोल्न सिफारिस। 29मा विद्यालयको कक्षा थप गर्न सिफारिस। 33मा हेर्नुहोस् त, विद्यालय गर्न सिफारिस।
विद्यालय ठाउँ सार्न सिफारिस गर्ने।
हो, यति काम छ। यो कसले गर्ने काम हो त? ल भन्नुहोस् त। वडा समितिले।
वडाले।
वडा समितिले।
वडा समितिले। यो दफा भएन, दफा 12 को ङमा छ। यो काम चाहिँ वडा समितिले गर्ने शिक्षा सम्बन्धी काम हो। यसले गर्ने काम मध्ये हामीले चाहिँ शिक्षासँग सम्बन्धित काम मात्रै कुरा गर्छौँ। त्यस्तै गरेर अर्को दफा 12 ग को 1, 2, 3 मा छ वडा समितिले गर्ने काम, त्यो पनि हेरिहालौँ। त्यसपछि बाल उद्यानको व्यवस्था गर्ने, हेर्नुहोस् है। अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने, यति कुरा पर्छ यसमा है त। शिक्षासँग सम्बन्धित वडा समितिको कार्यमा। अब गाउँपालिका तथा नगरपालिकाले 11 को ज जमा आधारभूत र माध्यमिक शिक्षा, दफा 11 को ज भनेको चाहिँ आधारभूत र माध्यमिक शिक्षा हो। सो सम्बन्धमा एउटा शिक्षा भन्यौँ हामीले। शिक्षाभित्र कुन कुन शिक्षा पर्छ भन्दा एउटा प्रारम्भिक बाल विकास तथा शिक्षा 1, आधारभूत शिक्षा 2, अभिभावक शिक्षा 3, अनौपचारिक शिक्षा 4, खुल्ला शिक्षा 5, वैकल्पिक शिक्षा 6, निरन्तर शिक्षा 7, सामुदायिक सिकाइ 8वटा शिक्षासँग सम्बन्धित अनि विशेष शिक्षा 9वटा। यो 9 थरी शिक्षासँग सम्बन्धित 8वटा काम गर्छ। नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन मूल्य गरेर यसले 8वटा काम गर्दो रहेछ। एकचोटि हेर्नुहोस् त के के रहेछ त, पढ्नुहोस् त एकचोटि। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला शिक्षा भने है त। खुल्ला भनेको वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति एउटा काम भयो, कानुन बनाउने अर्को काम भयो, मापदण्ड तर्जुमा गर्ने अर्को काम भयो, योजना तर्जुमा गर्ने अर्को, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने र नियमन गर्ने गरेर 8वटा कामहरू पर्छन्। 8वटा विषय क्षेत्रसँग सम्बन्धित 8वटै कार्य गर्दो रहेछ। अर्को छ 2 भन्दाखेरि विद्यालयमा 4 थरी छ। हेर्नुहोस् है, हामीले शिक्षा ऐन 2028 मा विद्यालय 2 थरी भनेका थियौँ, सामुदायिक र संस्थागत। तर यहाँ चाहिँ विद्यालय के त सामुदायिक छ, संस्थागत छ, गुठी छ र सहकारी विद्यालय छ। सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। सामुदायिक, संस्थागत, गुठी, सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गरेर कार्य पर्छ। स्कुलको स्थापना नि हो, अनुमति नि हो, सञ्चालन नि हो, व्यवस्थापन नि हो, नियमन नि हो। मैले सँगै 12मा पनि जान भने तपाईँहरूलाई, किनभने 12 नम्बर बुँदा पनि विद्यालयसँगै यस्तै यस्तै छ, यहीँ भएको अनुमति पनि छ, त्यहाँ अरू थप कुराहरू पनि छ। अनुमति के के भन्दा विद्यालयको स्थापना गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, अनुमति दिने र नियमन गर्ने मात्रै होइन। 12 नम्बरमा हेर्नुहोस् त, विद्यालयको नक्साङ्कन गर्ने, समायोजन गर्ने, अनुमति र नियमन दोहोरियो। हेर्नुहोस् है, नक्साङ्कन, समायोजन र स्वीकृति थप्नुहोस्, तिनवटा कुरा। माथि अनुमति, नियमन, अनुमति र नियमन दुईटा कुरा, अनि तल नक्साङ्कन, स्वीकृति, समायोजन अनि सञ्चालन, व्यवस्थापन भन्ने कुरा जान्नु पर्यो। यति काम विद्यालय सम्बन्धमा गर्छ। 2 नम्बरको सँगै 12 पनि जान्नुभयो भने विद्यालयको अनुमति, स्वीकृति, समायोजन, नक्साङ्कन, सञ्चालन र व्यवस्थापन अनि स्थापना, स्थापना, सञ्चालन, व्यवस्थापन, अनुमति, स्वीकृति, नियमन, नक्साङ्कन र समायोजन, यति काम गर्छ भनेर जान्नु नै पछि सोद्धा कुन गर्छ कुन गर्दैन भन्दा सजिलो हुन्छ छुट्याउन एकै ठाउँमा हुँदा। तालिमको चाहिँ के के गर्ने त भन्दा 6वटा कुरा गर्छ। योजना बनाउने, सञ्चालन, मूल्याङ्कन गर्ने र नियमन, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। अब मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। त्यसको तीनटा कुरा, मातृभाषा भन्ने कुरामा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने, अनुगमन गर्ने तथा नियमन गरेका गर्छ। त्यस्तै 5मा छ गाभिएको वा बन्द गरिएको विद्यालयको सम्पत्ति व्यवस्थापन। गाभिएको पनि हो, बन्द भएको पनि हो, विद्यालयको सम्पत्ति व्यवस्थापन गर्छ। 6मा गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन। गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन गर्छ। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, अर्को विद्यालय व्यवस्थापन समितिको नि गठन तथा व्यवस्थापन भने 8मा विद्यालय नामाकरण सम्बन्धी कार्य गर्छ यसले। 9मा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। 10मा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। 11मा सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 11 र 22 नम्बर सँगै हेर्नुभयो भने शिक्षक सम्बन्धी जम्मा दुईटा मुद्दा छ। 11मा दरबन्दी मिलान अनि 22मा के छ, 11 दुने 22मा के रहेछ हेर्नुहोस् त, शिक्षक कर्मचारीको तालिम क्षमता विकास। शिक्षण सिकाइ, शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकासको कुरा पर्छ। त्यस्तै गरेर 12 को अघि नै भनिसक्यो। अब 13मा पूर्वाधार होइन त, 13मा पूर्वाधार भनेको सामुदायिक विद्यालयको अरू संस्थागतको बनाइदिन पर्दैन, गुठीको सहकारीको स्थानीय तहले गर्ने होइन। सामुदायिक विद्यालयको चाहिँ विद्यालयको पूर्वाधार निर्माण गर्ने, मर्मत सम्भार गर्ने, सञ्चालन र व्यवस्थापन गर्ने। सञ्चालन पनि हो, व्यवस्थापन पनि हो, मर्मत सम्भार पनि हो, पूर्वाधारको निर्माण पनि हो। 14मा आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापनको काम पर्छ। 15 विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। 16 निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन पर्छ। 17मा ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमनको काम गर्छ भने 18मा स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरणको काम गर्छ। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण गर्ने, प्रवर्धन गर्ने र स्तरीकरण, तिनवटा कुरा है, संरक्षण, प्रवर्धन र स्तरीकरण। के के को त? ज्ञान, सिप र प्रविधि, तिनटै कुराको। 19मा छ पुस्तकालय वाचनालय। पुस्तकालय वाचनालय, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20मा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21मा सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन। सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन। विद्यालयको आय व्ययको लेखा अनुशासन कायम गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, आर्थिक पाटोको अनुगमन गर्ने, नियमन गर्ने, लेखा अनुशासन कायम गर्ने, विद्यालयको आय व्ययको शासन है। फेरि लेखा अनुशासन भनेको चाहिँ आम्दानी खर्च सबैको हो। बजेट व्यवस्थापन गर्ने, अनुदान दिने, काम गर्छ। 22 अघि भनिसकेको छ, 23मा अतिरिक्त क्रियाकलाप। अब यति कुरा गरिसकेपछि तपाईँहरूले के जान्नु पर्यो? एउटा कुरा यहाँ ओभरल्याप भयो, जस्तो 19 नम्बरको बुँदामा के रहेछ? पुस्तकालय वाचनालयको सञ्चालन र व्यवस्थापन। वडा समितिको काममा पनि अघि के पढाएको थियो? पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन। यो काम कसको भने दुइटैको हो, वडा समितिको पनि हो, गाउँपालिका नगरपालिकाको पनि हो। अनि अरूको कुरो उ त माथिको 1 नम्बरमा तपाईँले त्यहाँ तिनवटा कुरा वडा समितिको काममा नाम मात्रै जुधेको छ, त्यहाँ अरू कुरा जुधेको छैन। त्यसमा चाहिँ जस्तो अनौपचारिक शिक्षाको नीति भन्यो भने वडाको होइन, पालिकाको हो। अनि अनौपचारिक शिक्षाको कानुन भन्यो भने नि पालिका भन्ने, अनौपचारिक शिक्षाको नियमन भन्यो भने नि पालिका। खालि दुईटा कुरा सञ्चालन र व्यवस्थापन भन्ने सोध्यो भने चाहिँ कसको त है, वडा समितिको काम भनेर भन्नुपर्छ। दुईटा कुरा चाहिँ वडा समितिको, अरू चाहिँ पालिकाको। ल, जस्तो सामुदायिक सिकाइ केन्द्रको स्थापना र सञ्चालन र व्यवस्थापन भन्यो भने वडा समितिको, सामुदायिक सिकाइ सम्बन्धी नीति निर्धारण भन्यो भने पालिकाको। सामुदायिक सिकाइ सम्बन्धी नीति निर्धारण कसले गर्छ? पालिकाले गर्छ। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने काम कसले गर्छ? वडा समितिले गर्छ। हो, प्रारम्भिक बाल विकासको पनि त्यही हो। प्रारम्भिक बाल विकास केन्द्रको स्थापना र सञ्चालन भन्यो भने वडा समिति। प्रारम्भिक बाल विकास सम्बन्धी नीति योजना कानुन तर्जुमा गर्ने मापदण्ड बनाउनु भन्यो भने चाहिँ फेरि पालिकाको भन्नुपर्छ है। यो कानुनमा यति हो, यति थोरै कुरा पढे पुग्छ, यसमा धेरै कुरा पढ्न पर्दैन। अब हामी संविधान पढौँ है त। यसमा यति पढे पुग्छ। अब संविधानमा जाउँ। नेपालको संविधान। नेपालको संविधान यो नेपालको सातौं संविधान हो। योभन्दा अगाडि 6वटा संविधान कारण उसमा आइसकेपछिको सातौं संविधान हो। अरू संविधानसँग तुलना तपाईँहरूले पढ्नु पर्दैन, त्यो भएर हामी धेरै कुरा चाहिँ पढ्दैनौँ। नामसम्म मात्रै हेर्ने हो भने एउटा हो नेपालको वैधानिक कानुन, वैधानिक कानुन 2004 को नाम एक नम्बरको है त। दुई नम्बरको नेपालको अन्तरिम शासन विधान, अन्तरिम शासन विधान 2007। अर्को हो नेपाल अधिराज्यको संविधान 2015। अर्को नेपालको संविधान 2019। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 छैटौँ हो। अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063, त्यसपछि सातौँ हो अहिलेको नाम नेपालको संविधान। यसको पछाडि मिति झुन्डिएको छ, नेपालको संविधान मात्रै हो है। नेपालको संविधान नाम यति छन्, सातवटा अहिलेसम्मका संविधानहरू हो। भ्याउनु भयो होइन त। अब यो संविधान के हो भन्दा संविधान राज्यको बडापत्र हो। नेपालको बडापत्र यही हो। हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, विश्व मानवाधिकार घोषणापत्र भन्छौँ नि, त्यस्तै सरकारको घोषणापत्र, राज्यको घोषणापत्र भनेको पनि संविधान हो। विभिन्न राजनीतिक दलको घोषणापत्र हुन्छ, नेपालको घोषणापत्र चाहिँ संविधान हो। संविधान देशको मूल कानुन हो। संविधान मूल कानुन हो। हेर्नुहोस् है, मूल कानुन, बडापत्र, राज्यको बडापत्र, देशको घोषणापत्र, राज्यको शासकीय स्वरूप, शासकीय स्वरूप र शासन सञ्चालन प्रक्रिया, शासन सञ्चालन प्रक्रिया उल्लेख गरेको। शासन सञ्चालन प्रक्रिया उल्लेख गरेको यो दस्तावेज हो। यो राज्य सञ्चालनको
अनि अहिले तपाईँको क्लास सुरु भइजान्छ, मिल्दैन फेरि।
म्याम, शासकको भने के हो?
हजुर, स्वरूप, शासकीय स्वरूप र शासन सञ्चालन प्रक्रिया उल्लेख गरेको दस्तावेज हो। यो गतिशील साधन हो, राज्यलाई गतिशील बनाउने साधन हो, गतिशील बनाउने साधन हो। यो बहुआयामिक, यसमा धेरै विषय क्षेत्र समावेश भएको हुन्छ। बहुआयामिक दस्तावेज हो यो। यसमा राज्य कसको शासन स्वरूप कस्तो हुन्छ नि छ, शासन सञ्चालन प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा पनि छ, अर्थनीति कस्तो, परराष्ट्र नीति कस्तो, शिक्षा सम्बन्धी नीति कस्तो, हाम्रो शान्ति सुरक्षा सुव्यवस्था कस्तो हुने, कानुन बनाउने कुरा कस्तो हुन्छ, शासनको अब शक्ति सन्तुलन, पृथकीकरण र नियन्त्रणको सिद्धान्त के हुने, यी सबै कुरा यसमा समावेश हुन्छ। अर्थशास्त्र, अर्थतन्त्रको कुरा पनि गरेको हुन्छ यसैभित्र है। बजेट कहिले आउने, सरकार कस्तो हुने, कति तहको सरकार हुने, यी सबै कुरा संविधानमा उल्लेख भएको हुन्छ। त्यो हिसाबले यसलाई हामी बहुआयामिक, धेरैवटा आयाम क्षेत्र समावेश भएको दस्तावेजको रूपमा लिन्छौँ संविधानलाई। यो संविधानको विशेषता भन्यो भने नि, संविधानका विशेषताहरू के के हुन् भनेर भन्यो भने यो संविधानको विशेषता मानवाधिकार, मानव अधिकार, बालिक मताधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता, शक्ति सन्तुलन, नियन्त्रण, सन्तुलन, नियन्त्रण र पृथकीकरण। को सिद्धान्तमा आधारित संज्ञात्मक आदि यसको विशेषता हो। यो संविधानको विशेषता हो, यो मूल कानुन हो। अब संविधानका केही कमी कमजोरीहरू पनि छन्। यो संविधान अलिकता भद्दा छ, धेरै ठुलो छ क्या, एकदम साना तिना झिना मसिना कुरा पनि समावेश छ। साना तिना झिना मसिना कुरा पनि के छन्, समावेश भएको छ। काहीँ कतै यो अलिकता यसमा दोहोरोपना पनि छ, धेरै कुरा दोहोरो परेको पनि छ, यो संविधानमा दोहोरोपना छ। त्यस्तै गरेर कतिपय विषय क्षेत्रहरू अस्पष्ट छ। सरकार गठन गर्ने बेलामा कति बेला स्पष्ट छैन क्या, यो अस्पष्ट छ। कतिपय विषयवस्तुहरू अस्पष्ट छ, कतिपय कुराहरू यो एकदमै रिजिड छ भनेको जस्तो जेठको 15 गते बजेट ल्याउने भन्छ क्या, 15 गते नै बजेट ल्याउनलाई अर्थमन्त्री थला पर्यो भने, अर्थ देशमा अर्थमन्त्री नै भएन भने, त्यो दिन विपद आयो भने, महामारी पर्यो भने के गर्ने? त्यस्तो कुरो छैन क्या, ठ्याक्कै यति गर्ने त्यो गर्ने भनेर संविधानमा लेख्न हुँदैन। त्यस्ता कुराहरू पनि छन्। केही कुरा अलिकता अशुद्धहरू पनि छ, दोहोरोपना परेको छ यसलाई। अनि त्योभन्दा पनि यसका अझै के कुरा छन् भने क्षमताभन्दा बढी मौलिक हकको व्यवस्था छ। मौलिक हकको व्यवस्था छ। यो संविधानमा, अर्थात् कानुन बमोजिम भनेको छ, सशर्त छ क्या, मौलिक हकहरूमा शर्त राखिएको छ। मौलिक हकहरू सशर्त अर्थात् शर्त राखिएका छन्। यसका केही कमी कमजोरी भयो। अब यो संविधान 2072 साल नेपालको संविधान, अहिले संविधान 2072 साल असोज महिनाको 3 गते जारी भएको हो। यो संविधान 72 साल असोजको 3 गते। अहिलेसम्म यसमा दुई पटक संशोधन भयो। पहिलो संशोधन 2072 साल फागुन महिनाको 16 गते भयो भने दोस्रो संशोधन 2077 सालको असार महिनाको 4 गते भयो है। दोस्रो संशोधन दुई पटक संशोधन भइसकेको छ। यो संविधानमा जम्मा जम्मी 25 वटा भागहरू छन्। 308 वटा अनुसूची छ संविधानमा। 308 अनुसूची भनेर जान्नुहोला।
म्याम, अनुसूची कि धारा?
हजुर, ए अनुसूची धारा 308 धारा, 35 भाग, ए 35 होइन 25 लेखेको छु है, 35 भाग, 35 भाग, 308वटा धारा र 9वटा अनुसूची है, 9वटा अनुसूचीहरू रहेका छन्।
308 अनुसूची धारा होला म्याम। 35 भाग होला। हजुर।
9वटा अनुसूचीमा यसको अनुसूची एकमा यसमा राष्ट्रिय
झण्डा।
हो, राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा है, नेपालको राष्ट्रिय झण्डाको बारेमा उल्लेख छ। नेपालको राष्ट्रिय झण्डा यस्तो त्रिकोणात्मक हुन्छ, यहाँहरूलाई थाहा छ हैन? दुईवटा त्रिकोण हुन्छन्, माथि चन्द्रमा हुन्छ, अर्धचन्द्र, खुर्पे चन्द्र, तल चाहिँ के हुन्छ त? सूर्य हुन्छ। रातो सिमरिक रङको भुइँ हुन्छ भने यसको किनारा गाढा निलो रङको हुन्छ, सेतो कलरको हुन्छ सूर्य र चन्द्रमा झण्डामा। चन्द्रमामा 16वटा कोणहरू मध्ये 12 कोण के अरे 8वटा कोण मात्रै देखिएको हुन्छ भने 8वटा कोण लुकेको हुन्छ। त्यस्तै सूर्यमा 12वटा कोणहरू छन्, कोण है 12वटा कोणहरू हुन्छन्। पूर्ण चन्द्रमा अर्धचन्द्र हुन्छ, सूर्य हुन्छ, रङ यति कुरा जाने हुन्छ झण्डा। अनुसूची 2 मा नेपालको राष्ट्रिय गान छ। अहिले हामी हेर्छौँ नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका, हामीलाई सबै कण्ठ भएको चिज हो। यसमा 8वटा हरफहरू छन्, 45वटा शब्द रहेको छ। अनुसूची 3 नेपालको
म्याम शब्द 46 हुन् क्या हो?
गन्नुहोस् न एकचोटि, यसपछि गन्नु होला है। नेपालको राष्ट्रिय निशाना छाप छ, निशाना छाप अब अहिले पछि कुरा गर्छु। निशाना छापमा सबैभन्दा माथि झन्डा हुन्छ, तल जननी जन्मभूमिस्य स्वर्गादपि गरिएसी लेखेको रिबन हुन्छ। यो साइडमा क्रमशः माथि लहरै धान के त लाली गुराँसका थुङ्गाहरू हुन्छन्, 7वटा दुवैतिर लाली गुराँसका थुङ्गाहरू हुन्छन्, 7-7वटा 14वटा छ लाली गुराँसका थुङ्गा। तल धानको बाला हुन्छ, यो धानको बाला दुवैतिर फर्किएको धानको बाला हुन्छ। त्यहाँ माथि महिला र पुरुषले हात मिलाएको सङ्केत हुन्छ, हात मिलाएको सिम्बोल हुन्छ। त्यसपछि हिमाल पहाड तराई, हिमाल पहाड तराई तिनटै भागमा छुने गरेर नेपालको यसरी नक्सा राखेको हुन्छ है त। अहिले पछि हामी हेर्छौँ। अनुसूची 4 मा प्रदेश र
प्रदेशमा रहेका जिल्लाहरू,
प्रदेशमा रहने जिल्लाहरू छन्। प्रदेश 1, प्रदेशको नाम यसमा 1 छ, 1 मा 14वटा जिल्ला छन्। प्रदेश 2 मा 8वटा छ, प्रदेश 3 मा 13वटा छ, प्रदेश 4 मा 11वटा छ, प्रदेश 5 मा 12वटा छ, प्रदेश 6 मा 10वटा छ,
9वटा।
र प्रदेश 7 मा कतिवटा छ त? 9वटा छ। जम्मा 8 देखि 14वटा छन्। 7वटामा कति रहेछ? कुनैमा 8, 9, 10, 11, 12, 13, 14वटा छ। 8 देखि 14वटा जिल्ला भाग परेको छ। पूर्वदेखि 1 भनेको पूर्व हो भने 7 भनेको पश्चिम हो। पूर्वदेखि पश्चिमको क्रममा छ। अब अनुसूची 5, अनुसूची 5 भनेको सङ्घको कार्यसूची हो। सङ्घले गर्नुपर्ने कामहरूको सूची, सङ्घको कार्यसूची।
सङ्घको कार्यसूची 35वटा काम छन्। सङ्घले गर्नुपर्ने कार्यहरू 35वटा छ। अनुसूची 6 भनेको प्रदेशको कार्यसूची हो। प्रदेशले गर्ने कामहरू 21वटा छन् है। प्रदेशले गर्ने काम 21वटा छ। प्रदेशले गर्ने कामहरू चाहिँ 21वटा भनेर जान्नु पर्यो। अनुसूची 7 भनेको सङ्घ र प्रदेशको साझा कार्य हो। सङ्घ र प्रदेशको साझा कार्य, सङ्घ र प्रदेशको साझा कार्य 25वटा छन्। अनुसूची 8 स्थानीय तहको कार्य हो। सूची स्थानीय तहले गर्ने काम 22वटा छन्। अनि अनुसूची 9 भनेको सङ्घ, प्रदेश र स्थानीय तह, तिनटै तह, सङ्घ, प्रदेश र स्थानीय तह, तिनटै तहले गर्ने कार्य छ। यसले गर्ने कामहरू साझा काम 15वटा रहेको छ। अब एकैछिन हामी अनुसूचीहरू हेरौँ है त, संविधानको अनुसूचीहरू हेरौँ, त्यसपछि फेरि कुरा गरौँला।
म्याम, पृथकीकरण भनेको के हो?
हजुर,
पृथकीकरण भनेको के हो?
पृथकीकरण भने छुट्याउने, छुट्टा छुट्टै शक्तिको पृथकीकरण भने कार्यपालिकीय अधिकार कार्यपालिकालाई, न्याय सम्बन्धी कार्य न्यायपालिकालाई, व्यवस्थापकीय कार्य व्यवस्थापिकालाई, तिनवटा छुट्टा छुट्टै छ नि त हाम्रोमा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ। हो, त्यही कामलाई पृथकीकरण भन्छ। एउटै संस्थाले एउटै सबै काम गर्ने होइन, छुट्टा छुट्टै कामका लागि छुट्टा छुट्टै संस्था बनाउने कामलाई पृथकीकरण भनेर भन्छ। ल, अब हामी नेपालको संविधान हेर्दैछौँ। नेपालको संविधानको अनुसूची हेर्नुहोस् है त। अनुसूचीमा जाउँ। अनुसूची
म्याम, यो सङ्घ प्रदेश र कार्य भन्नु न।
एकछिन ल। अनुसूची 1 नेपालको राष्ट्रिय झण्डा। ल हेर्नुहोस् त, नेपालको राष्ट्रिय झण्डा त्रिकोणात्मक हुन्छ, दुईटा त्रिकोण हुन्छ, माथिल्लो भागमा चन्द्रमा हुन्छ, तल्लो भागमा सूर्य हुन्छ, भुइँमा रातो रङ हुन्छ, किनारामा निलो गाढा निलो हुन्छ, बिचमा सिमरिक रङको रातो रङ हुन्छ। यसको चन्द्रमामा 8वटा कोण देखिन्छ 16 कोण मध्ये भने सूर्यमा 12वटा कोण देखिएको हुन्छ। अब अर्को नेपालको राष्ट्रिय अनुसूची 2 राष्ट्रिय गान, अघि 46 भन्दै थिएँ, एकचोटि आफै काउन्ट गर्नुहोस् त लो।
46वटा त म्याडम, 46वटा।
कहाँ छ खै?
46।
यस म्याम, 45 नै छ।
मैले 46 बनाएँ।
हेर, 45। अनुसूची 3 निशाना छाप हो। नेपालको संविधानको दोस्रो संशोधन, यसैमा चुच्चे नक्सा हालेको हो दोस्रो संशोधनले। ल हेर्नुहोस् त, माथि झन्डा छ, पुछारमा जननी जन्मभूमिस्य स्वर्गादपि गरिएसी लेखेको छ, त्यहाँ माथि धानको बाला छ, धानको बालासँग लहरै मिल्ने गरी लाली गुराँस छ, हिमाल पहाड तराई तिनटै छ। त्यस्तै गरेर हात महिला र पुरुषले हात मिलाएको सङ्केत पनि छ। अब अनुसूची 4, अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू छ। हेर्नुहोस् त, 14वटा जिल्ला पूर्वबाट छ, त्यसपछि तराईका मधेसका जिल्लाहरू पर्छन् 8वटा। प्रदेश नम्बर 2 भनेको यसले हिमाल पहाड तराई छुँदैन। 3 नम्बर प्रदेश दोलखाबाट काठमाडौँ, चितवन, भक्तपुर, ललितपुर यो एरिया पर्छ। सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, रसुवा, धादिङ, नुवाकोट। त्यसपछि 4 नम्बर प्रदेश भनेको गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, स्याङ्जा पर्वत अनि बागलुङ, नवलपरासी यो पूर्व सुस्तासम्म प्रदेश 4 मा पर्छ भने पश्चिम नवलपुर जुन छ नवलपुर यता पर्छ भने पश्चिम नवलपरासीदेखि लिएर सुस्ता पश्चिमकोदेखि रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्व दुईटा जिल्लाहरू टुक्रिएकोमा पूर्व 5 मा पर्छ, पश्चिम चाहिँ 6 मा पर्ने हो, किनभने पूर्वदेखि पश्चिमको क्रममा छ। यसरी 10 नम्बर 10वटा जिल्ला छन् प्रदेश नम्बर 6 मा। रुकुम, सल्यान, डोल्पा, जुम्ला, अब त्यो जो हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट अनि दैलेख, सुर्खेत र सल्यान, रुकुम 10वटा जिल्ला पर्छ भने सुदूर पश्चिममा बझाङ, बाजुरा, डोटी, अछाम है। बबाटै आउनेछ तिनटा, बैतडी, बझाङ र बाजुरा, बैतडी, बझाङ, बाजुरा छ। अनि कबाट आउनेछ कैलाली र कञ्चनपुर, त्यसपछि डोटी, अछाम र दार्चुला, डडेलधुरा। डबाट दुईटा, डडेलधुरा र डोटी। हेर्नुहोस् है, बबाट आउने तिनटा, कबाट आउने दुईटा, डबाट आउने पनि दुईटा, त्यसपछि बाँकी रहेको भनेको अछाम र दार्चुला सुदूरपश्चिमको।
यो महाकाली र सेती गरेर पढेपछि झन् सजिलो।
हो, झन् सजिलो। महाकाली र सेती गरेर पढ्यो भने झन् सजिलो। महाकाली
कञ्चनपुर, कञ्चनपुरको माथि डडेलधुरा, डडेलधुराको माथि डोटी, डोटीको माथि दार्चुला महाकालीमा, त्यसपछि कैलाली, त्यसपछि डोटी, अछाम अनि बाजुरा, बझाङ।
अब अनुसूची 5 भनेको सङ्घले गर्ने काम अधिकारको सूची हो, 35वटा छन्। यसमा अलि केन्द्रीय प्रवृत्तिका केन्द्रले गर्नै पर्ने शान्ति, सुरक्षा, सुव्यवस्था अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, केन्द्रीय भन्ने शब्द जस्तो केन्द्रीय प्रहरी, केन्द्रीय गुप्तचर संस्था, अनुसन्धान ब्युरो, यस्ता शब्दहरू छन्। केन्द्रीय बैङ्क भन्छ, अन्तर्राष्ट्रिय भन्छ, सङ्घीय भन्छ, सङ्घीय निजामती सेवा भन्छ, सङ्घीय के त व्यवस्थापिका भन्छ, नेपाल सरकार भन्छ। यस्ता यस्ता कामहरू सङ्घको कार्यसूचीमा पर्छन्। पढ्दाखेरि जुन शान्ति, सुव्यवस्था, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा अनि यस्ता कुराहरू अलि बढी हुन्छ नि, केन्द्रीय उसले नै गर्नुपर्ने खाले, जस्तो हात हतियार, खरखजना, यस्ता कुराहरू, भन्सारको कुरा, नागरिकताको कुरा, राहदानीको कुरा, यस्ता कुराहरू चाहिँ निजामती सेवा, सङ्घीय निजामती सेवा, यस्ता कुरा सङ्घकोमा पर्छ भन्ने बुझ्नुहोस्। 35वटा छन्। प्रदेशकोमा हो 7 भनेको प्रदेश प्रदेशै लेखेका धेरै जसो प्रदेश प्रहरी होला, प्रदेश निजामती होला, प्रदेशको पर्यटन व्यवसाय होला, प्रदेश निजामती सेवा, प्रदेशको तथ्याङ्क, यस्ता धेरै जसो प्रदेश भनेको छ र केही बाँकी भएको। यसमा 21वटा काम पर्छ। दुइटैको साझा भनेको अलिकति व्यवस्थापकीय कामहरू साझा काममा राखेको छ। यसमा चाहिँ त्यस्तो सङ्घीय प्रदेश भन्ने भन्दा पनि कस्तो भने आवश्यक वस्तु सेवाहरूको आपूर्ति गर्ने, मूल्य नियन्त्रण गर्ने, सहकारी साझेदारी गर्ने, औषधि विषादी, परिवार नियोजन, जनसङ्ख्या व्यवस्थापन, यस्ता यस्ता कुराहरू है, सञ्चार माध्यम सम्बन्धी कार्यहरू, यिनीहरू दुईटाको साझा अलि उसमा पर्छ। मानव संसाधन विकास अनि वैज्ञानिक अनुसन्धान, कारागार हिरासतहरूको व्यवस्थापन, शान्ति सुरक्षाको व्यवस्था, भौतिक पूर्वाधार, उद्योग।
म्याम, यो 8 नम्बरमा टाट पल्टेको र दामासाही सम्बन्धी भनेको छ नि, के हो यो?
टाट पल्टेको भनेको कुनै उद्योगहरू अब एकदम टाट पल्टेर पल्टेको चिज पनि यसरी भन्ने हो भनेको।
हजुर।
हाम्रो सरकारी सम्पत्ति जस्तो हाम्रा उनीहरू छन् हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, यिनीहरू के भयो भने सरकारी सम्पत्ति जुन टाट पल्टेर बसे नि हो, तिनीहरूको व्यवस्थापनको कुरा गरेको। अनुसूची 8 स्थानीय तहको धेरैजसो स्थानीय भनेको छ, जस्तो नगर प्रहरी, कृषि, सडक, अनि स्थानीय अभिलेख, स्थानीय तथ्याङ्क, आधारभूत माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, अलि तल्लो तहबाट सम्पादन गर्नुपर्ने कार्यहरू यसमा छन्। ग्रामीण सडक, जैविक विविधता व्यवस्थापन, वातावरण संरक्षण, बजार व्यवस्थापन, बेरोजगारहरूको तथ्याङ्क सङ्कलन, घर जग्गा पूर्जा वितरण, यस्ता कार्यहरू यस्ता साझा कार्यहरू छन्। यसमा सबै खाले कामको कमन कुरा के, वन भयो, शिक्षा भयो, कृषि भयो, सहकारी भयो, खेलकुद भयो, पत्रपत्रिका भयो, सवारी साधन भयो, यस्ता पुरातत्व भयो, सङ्ग्रहालय भयो, एउटा एउटा सिङ्गल सिङ्गल खानी भयो, खनिज भयो, विश्व विपद व्यवस्थापन भयो, सामाजिक सुरक्षा र गरिबी निवारण भनेको छ। यो चाहिँ माथि अर्कोमा पनि ओभरल्याप भएको थाहा छँदैछ तपाईँहरूलाई। त्यस्तै गरेर प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, मैले अघि संविधानमा धेरै कुरो अलिअलि बाजिएको दोहोरिएको छ भन्थेँ नि, यति धेरै दोहोरिएको छ नि त्यस्ता कुराहरू। यही पानामा हेर्नुहोस् त, यो 6 नम्बर बुँदामा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी भन्छ, हेर्नुहोस् है। यही 14 नम्बरमा हेर्नुहोस् त, फेरि प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, केही पनि फरक छैन, त्यहीँको त्यहीँ पनि दोहोऱ्याइराखेको छ है। यी यस्तै कुराहरू हुन् संविधानमा। अब मेन संविधानको भित्रको अन्तर्वस्तुमा आज हामी छिरेनौँ, सामान्य परिचय गरेको मात्रै हो। भोलि पढ्छौँ यो विषयवस्तु। आज मलाई असाध्यै टाउको दुखिरहेछ है, आज यति गरौँ ल।
हुन्छ म्याम। एकदम।
हुन्छ म्याम, हुन्छ, रेस्ट गर्नु।
के ल्याउँछु?